लम्बो।
अनि खाने हुन्न।
कति खान् नि तपाईँको दुना? दुना कति खान्?
दुईटा अनि।
दुईटा खान्? ए, लाउरा पारा लाउरा छैन?
बिहा छैन।
बिहा छैन? तपाईँको नाम के हो नि? नाम के हो तपाईँको?
अर्को नाम थुली सैक्या चाउरे भन्छन् गरे मलाई।
चाउरे भन्छन्। अर्को नाम के छ नि?
अर्को नाम डम्बर हो क्या।
डम्बर। ए, कति वर्ष हो नि गोदमा बस्न लाग्नुभएको?
2 सालले 80 वर्ष पुग्यो।
80 वर्ष पुग्नुभयो तपाईँ?
2 सालले।
पुग्नुभयो 80 वर्ष? अझ कति वर्ष बस्न सक्नुहुन्छ गोदमा? कति वर्ष बस्नुहुन्छ होला गोदमा अझ?
खै कति बसिन्छ अब, बाँच्यो भने।
जिग्रीको कुकुर हो कि यो? के गर्ने हो पैँ त्यो? उ त्यो। के गर्ने हो? दामला।
काटी बाहिर लाग्ने भित्र यहाँ।
सो म काट्न जाने हामी अब रेडी अवस्थामा चाहिँ। आज म पो कस्तो आउँछ भन्ने कुरा हो कि होइन। आज जस आशावादी छौँ होइन, राम्रै म आउँछ भन्ने। त्यही हो, हुने नहुने कुरा अब वहीँ गएर थाहा हुन्छ है, किनभने हामीलाई पनि थाहा छैन खासै, यहाँको मान्छेहरूले पनि देखाएको छैन रहेछ मौसम भन्ने चाहिँ। सो राजा, कता जाने हामी अब?
आज कापे खोला।
कापे खोला। म कति गाह्रिन्छ होला आज?
म चाहिँ छ कि छैन, मैले फिक्स त छैन गरे। त्यही भोर आएको थाहै आइराख्ने ठाउँमा भनेर जान्ला हो।
ओ, हाम्रो घोडा यहाँ मेस। यति गाह्रो। 1, 2, 3, 4, 5, 5 घर छ। हामी चाहिँ यस्तो बाह्रमा बसिसकेनौँ। राजा त्यहाँ। हामी अब चोर जस्तो देखिने भइसक्यो। अब म चोर्न लाग्यो, मौरीले नतोकोस् त्यही कामना छ, प्रार्थना छ भगवान्सँग। यस्तो प्रिपेयर भएको छ है, काहीँ नतोकोस् भनेर। हो, सो हेर्नुहोस् त, म आइसक्यो मौरी। मलाई हातमा थुप्रोचोटि तोकिदिइसक्यो। म फर्स्ट टाइम हो यस्तो मकानेमा आएको, एकदमै डर लाग्यो मलाई चाहिँ। डर सँगसँगै कतिले चिलिसक्यो। अब चाहिँ जस क्यामेरा चाहिँ अब खेलाउन पाउनु होला, किनभने हामी तिनजना मात्र, सबको आफ्नो काम छ। त्यही माथि यहाँ मैले के बनाइदिन्न कि ग्लोभ्सहरूमा मेरो सब होइन त्यो गार्देर अनि अन्डा भुँडी झुन्डाउने हुन्छ कि सेतो सेतो बनाइदिन्छ। माथि हेर्नुहोस् हेर्नुहोस्, यहाँ म आइसक्यो। के भयो माझी?
दोहोरी होला पराङ।
धन्न केही भएन तिमीलाई? तिमीलाई धन्न केही भएन?
केही भएन, केही भएन, भगवान्को कृपाले बाँच्यो।
म आयो मासलो मासु मौरी आयो फेरि हेर्नु त।
ल जाउँ जाउँ बज्यो।
सो भिर महकान चाहिँ असफल भइयो, तर सबैभन्दा ठुलो कुरो त्यही हो, हामी सकुशल छौँ सबैजना। ल bye bye Bhir Mauri, you are lucky today. हामी पनि लक्की हो, कसैले केही भएन जस। सो अहिले 5 बजेको छ। हामी चाहिँ यहाँ खोलाको तालामा पानी लिन आएको छु। यो चाहिँ मूलको पानी हो। राजाले पानी भर्दैछन्। हाम्रो त्यहाँ कुकुर चाहिँ खेलिरहेछन्। सो वन लसुन खन्न आएको छन् मान्छेहरू, कति धेरै हो आमामा। मनसुङमा उहाँ पारी नै आउँदैछन्। त्यसपछि यहाँ 12 जना आइसक्नु भएको छ।
को त त्यो अगाडि जाने?
भेनाजी
हजुर सलाई, हामी त 11 जना आछौँ।
कतिजना आउनुभएको आज जम्मा जना? 11 जना। के हुन्छ?
11 जना आछौँ। यस्तो अब के गर्ने,
ल ठिक छ, ठिक छ।
एकदम मुस्किलले आयो नि सला।
कति बजी हिँड्नु भयो बिहान?
हजुर कहाँको, हामी त 5 बजी हिँडेको नि।
कति बजी हिँड्नु भयो? 5 बजे। 5 बजे हिँडेर कस्तो टाइम लम्बा भएको त नि?
उहाँ झारे गरे नि बसेर उहाँ, हामी त चाँडै आएको थियौँ त।
ए फले घरमा पाउनु भएन अलिअलि?
ए पाइनँ, म त झारेन, एक बुता नपाएर,
अस्ति नै आएकोले सब खोज्यो होला नि।
एक बुता नआए।
ल ठिक छ भेनाजी। ल यता पनि आउनुभएछ हाम्रो गाउँको जनसमुदायहरू। कतिजना आउनुभएको तपाईँहरू भन्नु न? 5 जना। यता पनि आउनुभएको छ है। मनसुङमा चाहिँ रमाइलो छ अहिले मनसुङमा।
आसन खै ए बराको यहाँ जरा खाने यस्तो नराम्रा मान्छेहरू भर आयो।
हे बरा।
खिच्ने हो नि, हाल्ने हो नि।
सो यो चाहिँ हामी यासा गुम्बा खन्दा आउँदा बसेको गोठ थियो। यहाँ चाहिँ लगभग 25 जना जति मान्छे आइसक्यो, गाउँको मान्छेहरू। यस्तो रमाइलो छ है मनसुङमा चाहिँ। पारीतिर नि 2 जना गइसक्यो। पछि यता पारीतिर आउँदैछ अझ मान्छेहरू।
बाबु भरे म त नि
यस्तो रमाइलो छ अहिले मनसुङको एरिया। हामी चाहिँ यहाँ यसो के कस्तो आएर रहेछन् भनेर यसो देखेर पारीबाट आएको थियौँ। मान्छे चाहिँ यहाँ कति आएर रहेछ राजा?
हामी चाहिँ हेरेको हेरेको
लगभग 25 जना होइन?
यहाँ चाहिँ
अब 25 जना मान्छे आयो क्या यहाँ पारी नि गयो। सी अहिले यहाँ मनसुङमा चाहिँ बजारै भइसकेको छ। मनसुङ एरियामा लगभग वारिपारी गरेरै लगभग 40 जना जति भइसक्यो मलाई क्या। पारीको प्याक भइसक्यो हाम्रो। 7 बज्यो बेलुका साँझको। हाम्रो यहाँ बहिनी पनि आएको छ है। ल बसिरहन्, खाना बनाउँदैछन् बहिनीले। हाम्रो पारी त प्याक थियो, त्यो यहाँ नि प्याक भइसक्यो। हाम्रो भाइहरू यता छन् होइन। लात तिल्दा हान्दैन होला नि भाइ। बाबा के गर्न लाउनु भयो?
रुपियाँ लिएछ हो। भर्खर भैँसी दुई र भर्खर बसेछु।
हो पाहुनाहरू त थुप्रो आएर रहेछ नि त नि।
पाहुनाहरू जरा खाने पाहुनाहरू थुप्रो आछन्।
कस्तो लजाउने पाहुना रहेछ नि। आमामामा।
बिहे गरेको अब फेसबुकमा जान्छ, अब यो यहाँ रहेछ भन्ने कुराहरू नि हुन्छ।
हजुर हजुर ल।
आलगारी सर ड्याममै डराउँछन्, डरायो भने जान्छ।
हाम्रो यो चाहिँ आज हामीले गाउँ लाने भैँसी हो।
ड्याममै बसेको त।
यो चाहिँ हाम्रो सामान हाल्ने घोडामा। आज चाहिँ हामी गाउँ जाने हो। के पेन लगाइदियो उसलाई। ओइ आइज, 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 आइज। गुड छ यो दुइटै, ज्ञानी छ। आइज, के छ कसलाई त यसको टाउकोमा कलर। हामी चाहिँ यो बाटो हुँदै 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 यो माथि फल्ले चोर क्रस गरेर ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो गाउँसम्म लगभग लगभग ओह्रालो ओह्रालो। चाहिँ आज हामीले घर लाने सामान हो हाम्रो घोडामा। राजाले सामान मिलाउँदैछन्। राजा
पर्दाले भिडियो बनाउँछु।
प्रजाले भिडियो बनाउँदैछु। सो अहिले चाहिँ नुन दिन्छ भनेर होला भैँसीहरू पुरा पछि लगाइरह हाम्रो। नुन दिन्छ भनेर यस्तै यस्तो नुनको प्यासी हुन्छ। नुन दिन्छ भनेर के हो बाबा? यिनीहरू नुन दिन्छ भनेर किन र? ल राजा, हामी अहिले कहाँ हो?
अहिले फल्ले गर्छौ।
फल्ले चोरमा। ल कति बजी हिँड्यो हामी बिहान?
हामी 7:45मा हिँड्यो।
7:45। आज गाउँ पुगिन्छ होला त।
अहिले हेर अगाडि भैँसी र पारा लिएर आएको, कतिको हिँड्छ अब।
त्यही त।
मजाले पुगिन्छ।
हामी चाहिँ अहिले 9 बज्यो होइन, पल्ले घरको फाँटमा आइपुग्यो। यस्तो दामी हरियाली भएको छ होइन अहिले बर्खा लगाएर। अब त्यही हो, केही काम पेसाले अब हिँडेपछि अब यस्तो भने जसरी अब खिच्न पाइन्न, टाइम म्यानेज गर्न पाइन्न। जिम्मेवारी छ यहाँ घोडाको भैँसीको, त्यही हो। यिनीहरू भैँसी र पाडा चाहिँ अगाडि गइसक्यो। 11 बज्यो होइन। रोटेसन चलिरह यिनीहरूको, घरि घोडा हिँड्दैन, घरि पाडा हिँड्दैन, घरि भैँसी हिँड्दैन। अहिले चाहिँ भैँसी र पाडा मजाले हिँड्यो होइन। हाम्रो घोडा चाहिँ अहिले यसै हिँड्न सकेको छैन क्या। अब पितम भन्यो भने बिचरा भारी बोक्यो है। अब भारी बोकेको मर्म भारी बोकेकोले नै बुझ्ने हो। मैले पनि बोकेको छु। त्यही गर्नलाई। हामी चाहिँ अहिले एक रातैमा आइपुग्यो, 12 बज्यो। आइज ओइ, यो घोडा हिँडेन क्या हाम्रो त। भैँसी चाहिँ तल पुगिसक्यो, हिँडे अहिले चाहिँ। पानी पर्न लाग्छ झन्, अब झन् जुगाको जोनतिर इन्टर गर्न लागेको, छिर्न लागेको हामी।
अब यहाँ तल खोला क्रस गरेपछि चाहिँ जुका लाग्न सुरु हुन्छ। पानी नपर्दियोस्, पानी पऱ्यो भने त डेन्जर बाक्लो लाग्छ है, फेरि पानी परेन हामीहरूलाई त कम। सो हाम्रो पारा हिँड्न सकेको छैन भैँसी। सो हामी चाहिँ अहिले 1:30 बजे गएर खालकोमा आइपुग्यो। अहिले चाहिँ पानी नि पऱ्यो, हाम्रो पारा हिँड्न नि सकेन। यसलाई चाहिँ कसरी बोकेर लाने भन्ने यहाँ जुक्ति मिलाउनु लाग्यो। यसमा नि नअट्ने रहेछ। त्यही बस्यो खागिस जुकाले खाइदियो बिचरा यसको खुट्टातिर। हिँड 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 हिँड, फुच्चे हिँड, फुच्ची रहेछ। हिँड हिँड हिँड। यस्तो छ है हाम्रो आजको दिन चाहिँ एकदम सङ्घर्षमा बितिरह। घरि घोडा नहिँड्ने, घरि भैँसी नहिँड्ने, घरि पारा। पारालाई चाहिँ लगभग बोके पारी ओह्रालोतिर। अब सुके लुट्ने भन्नेमा आइपुग्न लाग्यो हामी। पानी परेको थियो, हल्का बिरो भयो। अनि यो भैँसीको नाम चाहिँ भेरी रे है, भेरी, भेरीको बच्चा यो बच्ची।
कहाँ
पाउनु भएन लसुन। सुके लुट्ने हाम्रो भैँसी त्यहाँ रेस गरिरहेछ है, भैँसी घोडा।
खाऊ देख्न।
सो फाइनली 5 बजे चाहिँ म यहाँ झिमो भन्ने ठाउँमा आइपुगेँ। म चाहिँ घोडा तान्दै आएको। मेरो चाहिँ अघि त्यो वनमा काराले काठले कोतातिर यस्तो चोट लागेछ हल्का, धन्न आँखामा नपरेको परेन। र यो चाहिँ हाम्रो तल्लो झिमो भन्छ है। अस्ति आर्सा गुम्बा भन्न देखाएको चाहिँ योभन्दा माथिको झिमो हो। योभन्दा माथि अर्को झिमो छ, यसलाई चाहिँ तल्लो झिमो भन्छ। यहाँ आइपुग्यो 5 बजे। अब झेङ्गान र ल्याम्पा दिवस राजा चाहिँ पछाडि भैँसी लिएर आउँदैछन्। अब उनीहरूलाई कुरेर बस्ने होला। यहीँ उताति खाल्टामा आइसकेका छन्। र अहिलेसम्म भिडियो के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जो जसले हेरेर साथ दिनुभयो, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र साथ समर्थन जताइदिनु होला। बाई बाई गर्दै घोडा, बाई बाई। एकदम लातो खगे घोडा, फेरि माया लाग्ने मलाई चिनिसक्यो 2-3 दिनमा है, चिनिस् नि। बाई बाई भन्दै, बाई बाई।